मा, करुणामय आमा, भगवान रूपी आमा, आमाको बयान जति गरौँ कमै हुन्छ। संसारको सृष्टिसम्म पनि विचारेर हेर्ने हो भने आमाको बयान गरिसाध्य छैन। त्यसैले त मातृशक्ति महामाया जगत जननी भनी सबैभन्दा पहिले वन्दना गर्ने चलन छ। आमासँगको सम्बन्ध सम्पूर्ण जीव जन्तु, कीटपतङ्ग, मानव सबैको हुन्छ। आफू नखाए पनि बच्चालाई खुवाउने, बच्चा हाँसेमा आफू खुसी हुने, बच्चाको खुसीमा सुखको अनुभूति गर्ने आमा नै हुन्। बच्चालाई राम्रो भएमा, बच्चा तन्दुरुस्त भएमा संसार नै जिते जसरी गर्व एउटा आमाले मात्र गर्न सकिन्छ। श्रवण कुमारले आफ्ना आमा बाबुलाई बोकेर तीर्थयात्रा गराएका थिए। जीवनमा आमा बाबाको सेवा गरेमा भाग्यमानी हुन्छ भनी प्रमाणित गरियो। त्यसैले वैशाख कृष्ण पक्ष चौलागा औँसीको दिनमा आमाको मुख हेर्ने, आमा खुवाउने औँसी नामले पर्व मनाउने चलन छ। यो दिनमा आमालाई भगवान मानी पूजा गर्ने र ढोग्ने चलन छ। मिष्टान्न भोजन, मिठाई, फलफुल, वस्त्र आदि राखी आमालाई खुसी पार्दछ। आफूले खाई नखाई बच्चालाई खुवाउने र बच्चा खुसी भएपछि सुखको अनुभूति लिने आमा नै हुन्। आफूलाई जन्माउने आमा, सानी आमा, ससुराली आमा, गुरु आमा, धाई आमा, साथीको आमा, धर्म आमा, यी सबै आमाहरू एउटै हुन्। आमा नहुनेहरू यो दिन माता तीर्थ गई मातृकुण्डमा नुहाई दान पूजा गरी मनाइन्छ। अन्तमा आमाको मुख हेर्ने दिनको तात्पर्य भनेको आफूले आफ्नो गच्छे अनुसारको जीवनभरि नै माया ममताले श्रद्धापूर्वक आमालाई पालन पोषण गर्नु नै यसको मुख्य महत्त्व हो। आमालाई भगवानको स्वरूपको रूपमा मानिन्छ।